निजी क्षेत्रमाथि पनि अनुसन्धान गर्ने अख्तियारको योजनाले निजी क्षेत्र तरंगित। अख्तियारको हस्तक्षेप स्वीकार्य नहुने उद्योगी व्यवसायीको प्रष्टोक्ती, बलजफ्ती गरे उद्योग बन्द हुने चेतावनी। सरकारको प्राथमिकता सेवा प्रवाह र आर्थिक सुधारमा रहेको अर्थमन्त्रीको भनाई। पुराना ऐनहरू खारेजी र अन्य दर्जनौं ऐनहरूलाई बजेटमार्फत संशोधन वा खारेज गरिने प्रष्टोक्ती। र 10 विषयगत संसदीय समितिका सभापति निर्विरोध निर्वाचित। लेखा समितिको सभापतिमा भने काङ्ग्रेसलाई रासोपाको साथ, दुईवटामा भने भोलि निर्वाचन हुने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानको दायरा फराकिलो पार्ने उद्देश्यले निजी क्षेत्रमाथि पनि अनुसन्धान गर्ने योजना बनाएपछि निजी क्षेत्र तरंगित बनेको छ। अख्तियारले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना सार्वजनिक गर्दै सबै क्षेत्रमा हुने भ्रष्टाचारजन्य कार्यलाई अपराधीकरण गर्ने र राज्यलाई हानि नोक्सानी भएको वा अनुचित लाभ लिए दिएकोमा बाहेक दुष्कृतिजन्य कार्य सच्याउन अवसर प्रदान गर्ने गरी नीतिगत तथा कानुनी व्यवस्थामा सुधार गर्ने प्रस्ताव गरेको छ। त्यसका लागि सहकारी क्षेत्र र पब्लिक वा प्राइभेट कम्पनी वा अन्य कुनै निजी सङ्घ संस्थामा हुने भ्रष्टाचार निवारण गर्न आवश्यक व्यवस्था गर्ने योजना अख्तियारले बनाएको छ। यो योजनाले निजी क्षेत्र तरंगित बनेको हो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले निजी क्षेत्रमा अख्तियारको हस्तक्षेप स्वीकार्य नहुने भन्दै निजी क्षेत्रलाई नियमन गर्न पहिलेदेखि नै आन्तरिक राजस्व विभाग, नेपाल राष्ट्र ब्याङ्क, बीमा प्राधिकरण तथा कम्पनी रजिस्ट्रार कार्यालय जस्ता निकायहरू सक्रिय रहेको उल्लेख गर्नुभयो। ती संरचना हुँदाहुँदै अख्तियारलाई थप रूपमा निजी क्षेत्रमा प्रवेश गराउनु अनावश्यक भएको उहाँको टिप्पणी छ।
यो अख्तियारको निजी क्षेत्रमाथि कुनै अवस्थामा पनि कुनै पनि रोल हुनु हुँदैन। यो विगतमा पनि यो कुराहरू उठेको हो, तत्कालमा पनि हामीले यसको विरोध गरेका थियौँ। निजी क्षेत्रलाई कहिले पनि कम्प्लायन्सको धेरै ठुलो मारमा थिच्न दिनु हुँदैन। अलरेडी हामीसँग के चाहियो अख्तियारलाई? आन्तरिक राजस्व छ कर सम्बन्धीको लागि, ब्याङ्किङ सेक्टरको लागि राष्ट्र ब्याङ्क छ, बिमा क्षेत्रको लागि बिमा प्राधिकरण छ, कम्पनी प्रशासनको लागि कम्पनी प्रशासन निकाय छ। हरेक निकाय हुँदा हुँदै यो अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गराउनु भनेको त निजी क्षेत्रलाई निरुत्साहित गर्नु हो, निजी क्षेत्रको लगानीलाई हतोत्साहित गर्नु हो, निजी क्षेत्रलाई झन् कम्प्लायन्सको मारबाट थिचेर राख्नु हो। अलरेडी हामी यति कम्प्लायन्सको मारबाट छौँ कि हामीले व्यवसाय ग्रोथको कुरा त सोच्न पनि पाउँदैनौँ, खालि त्यो कम्प्लायन्सको पछाडि मात्रै लागिरहेका हुन्छौँ। त्यसर्थ नयाँ सरकार अहिले आइरहेको छ, आर्थिक समृद्धिको लागि एउटा उत्साह जागेको छ। यस्तो अवस्थामा अख्तियारलाई निजी क्षेत्रभित्र प्रवेश गराउने कुराले झन् निजी क्षेत्र हतोत्साहित हुन्छ। यो कुनै पनि हालतमा यो निजी क्षेत्रलाई स्वीकार्य हुँदैन।
चेम्बरका अध्यक्ष अग्रवालले आर्थिक समृद्धिका लक्ष्य हासिल गर्न निजी क्षेत्रको सक्रियता अपरिहार्य हुने भए पनि प्रस्तावित व्यवस्थाले त्यसको विपरीत असर पार्ने भन्दै यदि बलजफ्ती यस्तो व्यवस्था लागू गरिए उद्योग व्यवसाय बन्द हुने र निजी क्षेत्रको पुँजी पलायन हुने जोखिम उच्च हुने चेतावनी समेत दिनुभयो। यता नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठ पनि निजी क्षेत्रको कारोबारमाथि अख्तियारले हेर्न खोज्नु अनुचित भएको भन्दै निजी क्षेत्रमाथि अख्तियारको दायरा विस्तार गर्नु गलत भएको दावी गर्नुभयो।
अब जति पनि उहाँहरू चाहिँ अब यो प्राइभेट सेक्टरलाई अख्तियार लगाएर हेर्ने भन्ने जुन कुराहरू बजारमा अहिले आम रूपले आइरहेछ, यो चाहिँ दुई तिहाईको सरकारले उहाँहरूले कति अध्ययन गर्नुभएको छ, कति बुझ्नु भएको छ, यो बुझेर अध्ययन गरेर चाहिँ आउँदाखेरि अझ राम्रो हुन्छ। यसले बजारमा नकारात्मक दृष्टिकोण नजाओस्, बजारमा आम जनमानस उद्योगी व्यवसायहरूमा यसले चाहिँ असर नपरोस् भन्ने हाम्रो चाहिँ उहाँहरूलाई सुझाव छ। तर त्यो सुझावको लागि उहाँहरूले चाहिँ जसरी आइरहनु भएको छ, भन्सार बिन्दुको कुराहरू पनि यसमा जोडिएको हुनाले भन्सारलाई पनि शुद्धिकरण गरेर अगाडि बढ्न सक्यो भने सरकारले यो कुराहरूलाई अवलम्बन गर्न सकिन्छ। जसरी चाहिँ अब हिजोका दिनहरूमा चाहिँ भ्याट फाइलिङका कुराहरू छन्, यी कुराहरू चाहिँ जस्तै तपाईँको हामीले चाहिँ सम्पूर्ण अडिट रिपोर्टहरू बुझाएपछि यो रिपोर्टलाई चाहिँ उहाँहरूले चाहिँ अब वर्षौँसम्म पनि फेरि यो रिपोर्टहरू खोल्ने, हेर्ने, व्यवसायलाई दुःख दिने, यो कुराहरू चाहिँ बन्द गर्नुपर्छ भन्ने हाम्रो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको धारणा छ। र यो पटक पटक विभिन्न फोरमहरूमा हिजो भनेको छौँ हामीले, र हिजो मात्रै पनि हामीले अर्थमन्त्रीलाई भेटेर यी समष्टिगत कुराहरू हामीले बताएर आएको छौँ। यो कुराहरू चाहिँ अब त्यसै लागू गर्न हचुवामा जानुभन्दा पनि धरातलमा के छ भन्ने कुरो बुझेर अहिलेको यो दुई तिहाईको सरकार जान सक्यो भने यसले चाहिँ उद्योगिक व्यवसायहरूलाई र उहाँहरूले ल्याउनु भएको चाहिँ नियम कानुनलाई पनि यसले चाहिँ दूरदृष्टिसम्म यसले चाहिँ सफल र कार्यान्वयनमा सफल हुन्छ। अन्यथा यतिकै हच्चामा ल्यायो भने चाहिँ यसले चाहिँ नकारात्मक दृष्टिकोण र यसले चाहिँ बजारमा अरू नै किसिमको वातावरण सिर्जना गर्न सक्छ।
महासंघका अध्यक्ष श्रेष्ठले दुई तिहाईको वर्तमान सरकारले यस्ता संवेदनशील विषयमा गहिरो अध्ययन गरेर मात्र अघि बढेमा सकारात्मक परिणाम आउने सुझाव समेत दिनुभयो। नेपाल राष्ट्रिय व्यवसायी महासंघले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई भेटेर उद्योगी व्यवसायीका समस्याप्रति संवेदनशील हुन आग्रह गरेको छ। मुलुकको वर्तमान आर्थिक शिथिलता र साना तथा मझौला व्यवसायीले भोग्नु परेका समस्याबारे महासंघले अर्थमन्त्री वाग्लेलाई भेटेर ध्यानाकर्षण गराएको हो। भेटको क्रममा महासंघले व्यवसायीहरूको हकहितका विषयमा विभिन्न माग समेत राखेका छन्। प्रस्तुत छ यसै सन्दर्भमा महासंघका अध्यक्ष नरेश कटुवालसँग गरिएको कुराकानीको छोटो अंश।
समग्रमा चाहिँ अहिलेको व्यापार व्यवसाय एकदमै नाजुक स्थिति छ। त्यति धेरै अहिले उक्सिने अथवा त्यसलाई चाहिँ गर्ने खालको स्थिति छैन। मूलत अब अहिले हामी एउटा चाहिँ परिवर्तनको मोडमा पनि छौँ। मोटामोटी रूपमा हामी व्यवसायीहरूले पनि एउटा आशाको किरण चाहिँ जागेको स्थिति छ। त्यस कारणले गर्दाखेरि अहिले समग्रमा व्यापार व्यवसायहरू त्यस्तो उत्साहजनक नभए पनि अब सामान्यत जीविकोपार्जन सामान्यत चाहिँ अगाडि बढेको स्थिति छ। मुख्य रूपमा चाहिँ अहिले हामी नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ जुन चाहिँ यो निकै लामो समयदेखि कालखण्डदेखि नै देशभरिमा रहेका उद्योगी व्यवसायी, विशेषतः सटर व्यवसायी, साना घरेलु उद्योगीहरू समग्रमा यी सबैलाई समेटेर चाहिँ हामीले केही इस्युहरू, केही हाम्रा मुद्दाहरू, इस्युहरू चाहिँ नेपाल सरकारका विभिन्न समयका तह र तब्काहरूमा हामी राख्दै आयौँ। कुनै पनि खालका सरकारले र तत्कालीन सरकारहरूले कहिल्यै पनि चाहिँ त्यसलाई आत्मसात गर्न नसकेका र आन्तरिक कुराहरूलाई पनि त्यसलाई मिलाउन नसकेको र त्यसलाई गहिरिन नसकेका हामीले किसानका मुद्दाहरू, जस्तै हाम्रा चाहिँ साना उद्योगीका मुद्दाहरू, हाम्रा भन्सार यार्डका कुराहरू, भन्सार दर रेटका कुराहरू र आयात निर्यातका कुराहरूलाई हामीले स्वयं प्राथमिकतामा राख्दै आयौँ र त्यसलाई चाहिँ समग्र रूपमा अहिलेसम्मका सरकारहरूले ध्यान नदिएको स्थिति थियो। हिजै मात्रै हामी नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको टिम अर्थ मन्त्रालय हामी गयौँ र अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूसित हाम्रो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको भेट भएको छ। समग्र पदाधिकारी, अध्यक्षज्यू लगायतको समग्र पदाधिकारीको भेटघाट हाम्रो भएको छ र त्यहाँ चाहिँ हामीले हाम्रा जसरी योभन्दा अगाडिका सरकारहरूमा हामीले हाम्रा ज्ञापन पत्रहरू, हाम्रा मागहरू राखेका थियौँ, त्यसै गरी हामीले चाहिँ राख्यौँ र सकारात्मक कुरो उहाँले चाहिँ भन्नुभएको छ, सकारात्मक कुराहरू उहाँले दिनुभएको छ। पक्कै पनि अब हामी बजेट आउँदै गर्दा तपाईँहरूका कुरा हामी राख्छौँ र तपाईँहरू जस्ता मिडियम भनौँ न साना उद्योगी व्यवसायीहरूको लागि हामी चाहिँ सम्बोधन गर्ने गरी र अहिले चाहिँ एउटा काम गर्ने सरस्वती माहौल बनाउने गरी तपाईँहरूलाई बिना झन्झट चाहिँ काम गर्ने गरी हामीले माहौल बनाउँछौँ भन्ने कुरा उहाँले राख्नुभयो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकार सेवा प्रवाह सुधार र आर्थिक सुधारलाई प्राथमिकतामा राखेर अघि बढिरहेको जानकारी गराउनु भएको छ। बिहिबार अर्थ मन्त्रालयमा आयोजित अन्तर सरकारी वित्त परिषदको बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर वाग्लेले सरकार नागरिकलाई सहज सेवा दिन डिजिटल माध्यमलाई प्राथमिकता दिँदै अघि बढिरहेको बताउनुभयो। उक्त सेवा प्रवाह डिजिटल माध्यम र कतिपय अवस्थामा राज्य संयन्त्रलाई नै चलायमान बनाएर गरिने स्पष्ट पार्नुभयो। अर्थमन्त्री वाग्लेले सेवामुखी भावनाका साथ शासन प्रणाली सुधारका लागि नीतिगत र सेवा प्रवाह सुधार दुवैलाई समान रूपमा अघि बढाएको पनि स्पष्ट पार्नुभयो। उहाँले सरकारको अर्को प्रमुख प्राथमिकता आर्थिक सुधार भएको स्पष्ट पार्दै सबै क्षेत्रमा सुधार र रूपान्तरणको अभियान सञ्चालन भइरहेको दावी पनि गर्नुभयो। अर्थमन्त्री वाग्लेले आफूले पदभार सम्हालेपछि पहिलो दिनमै राजस्व अनुसन्धान विभाग खारेज गरिएको भए पनि त्यसका मुख्य कामहरू भने अन्य निकाय मार्फत निरन्तर अघि बढाएको जानकारी समेत दिनुभयो।
अहिलेको प्रायोरिटी भनेको इकोनोमिक रिफर्म र सेक्टोरल रिफर्म। हरेक क्षेत्रमा अब पछाडि हेर्ने छुट छैन, अगाडि कसरी बढ्ने हो, कसरी सुधार्ने, सपार्ने, भत्केको छ भने कसरी बनाउने र छलाङै मार्नुपर्ने छ भने पनि कहाँसम्म पुग्ने हो, कसरी जाने हो। पर्यटनमा, निर्माणमा, कृषिमा, सिँचाइमा, ऊर्जामा, हरित औद्योगिकरणमा, सेवा व्यापारमा, डिजिटलाइजेसनमा, एभ्री सिङ्गल सेक्टरमा अगाडि जाने हो। र त्यो काम हामीले अर्थ मन्त्रालयबाट सुरु गरिसकेका छौँ। म पदबहाल भएको पहिलो दिन नै हैन राजस्व अनुसन्धान विभागलाई खारेज गरेर त्यसका कोर फङ्सनहरू फेरि हामीले हटाएका छैनौँ, त्यसलाई अरू निकायहरूले अब्जर्भ गर्ने तयारीका साथ त्यसलाई अगाडि बढाएका छौँ।
यस्तै अर्थमन्त्री डाक्टर वाग्लेले पुराना ऐनहरू खारेज गर्ने प्रक्रिया अघि बढाएको जानकारी गराउँदै अन्य दर्जनौं ऐनहरूलाई बजेट मार्फत संशोधन वा खारेज गर्ने तयारी भइरहेको समेत स्पष्ट पार्नुभयो। आर्थिक सुधारलाई तीव्रता दिन आवश्यक परे अध्यादेश वा बजेट मार्फत ठूला संरचनात्मक परिवर्तन ल्याउने योजना सरकारको रहेको जानकारी पनि गराउनुभयो। उहाँले संवैधानिक सीमाभित्रै रहेर सरकारले आवश्यक सुधार र परिमार्जन गर्दै जाने नीति लिएको समेत स्पष्ट पार्नुभयो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा ट्राफिक प्रहरी कार्यालयद्वारा सुधारका भारी कामहरूको सुरुवात गरिएको छ। गति मापनको कामदेखि वीरेन्द्रनगरको वीरेन्द्र चोकमा रहेको ट्राफिक लाइट सञ्चालन गरेर कामलाई तीव्रता दिएको छ। दैनिक वीरेन्द्रनगरमा बढ्दै गएको सवारी साधनको चापलाई ध्यानमा राखी ट्राफिक प्रहरीले महिला अटो चालकलाई जम्मा गरेर सम्मान गर्ने काम समेत सम्पन्न गरेको छ। सीमा क्षेत्रबाट भित्रन सक्ने लागु औषधदेखि विस्फोटक पदार्थको निगरानी गर्न तालिम प्राप्त कुकुरद्वारा निगरानी समेत बढाएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कर्णाली प्रदेश सुर्खेतको समन्वयमा जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतको आयोजनामा सुधारका भारी कामहरू सुरु गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका कार्यालय प्रमुख प्रहरी निरीक्षक रोहित शाहीले जानकारी दिनुभयो। मूलतः पेसालाई मर्यादित बनाउन, उत्प्रेरणा जगाउन र जिल्ला ट्राफिक नियम पालना सम्बन्धी सचेत गराउन र उनीहरूमा भएका समस्या खुला रूपमा राख्न सक्ने माध्यम निर्माणका लागि समेत काम गर्दै आएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभयो। पछिल्लो समयमा कर्णाली प्रदेश र जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले सवारी दुर्घटनामा कमी ल्याउन ट्राफिक नियम, चालकको संवेदनशीलता र नागरिकले पूरा गर्नुपर्ने कर्तव्य एवं दायित्वका विषयमा अन्तर्क्रिया, सचेतना, अभिमुखीकरण, गोष्ठी कार्यक्रम तथा अनुगमनलाई बढोत्तरी गर्दै लगेको छ। प्रधान सेनापति अशोकराज सिग्देलले अवकाश प्राप्त सैनिकहरू स्थानीय स्तरमा उत्पादनशील र उद्यमी बन्न आग्रह गर्नुभएको छ। महोत्तरीको बर्दिवास स्थित मध्य पृतना हेडक्वार्टरमा आयोजित भूतपूर्व सैनिक भेटघाट तथा पुनर्मिलन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान सेनापति सिग्देलले समाजमा एक जिम्मेवार, अनुशासित र मर्यादित नागरिकको रूपमा प्रस्तुत हुँदै स्थानीय स्तरमा उत्पादनशील र उद्यमी बन्न अवकाश प्राप्त सैनिकहरूलाई आग्रह गर्नुभएको हो। उहाँले नेपाली सेनाको कल्याणकारी कोषका सुविधाहरूलाई विकेन्द्रीकृत, पारदर्शी र परिणाममुखी बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्दै शिक्षा, स्वास्थ्य, स्वरोजगार र सिप विकासका क्षेत्रमा हिताधिकारीहरूको पहुँच विस्तार भइरहेको जानकारी पनि दिनुभयो। प्रधान सेनापति सिग्देलले देशको आन्तरिक सुरक्षा, विकास निर्माण, विपद व्यवस्थापन र अन्तर्राष्ट्रिय शान्ति स्थापनामा नेपाली सेनाले खेलेको भूमिकाले संस्थालाई विश्वमै विश्वसनीय र सम्मानित बनाएको दावी गर्दै हालै सम्पन्न आम निर्वाचनलाई सुरक्षित र निष्पक्ष रूपमा सम्पन्न गराउन सेनाले देखाएको कार्यकुशलताको समेत प्रशंसा गर्नुभयो।
आन्तरिक सुरक्षा, विकास निर्माण, विपद व्यवस्थापन तथा अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यमा गरेको योगदानले आज नेपाली सेनालाई स्वदेश र विदेशमा एक विश्वसनीय र सम्मानित संस्थाको रूपमा स्थापित गरेको छ भने विश्व सामु नेपाल र नेपालीको शिर उच्च राख्न समेत उल्लेखनीय योगदान दिएको छ। हालै सम्पन्न आम निर्वाचनलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन नेपाली सेनाले नेपालका अन्य सुरक्षा निकाय तथा निर्वाचन आयोगसँगको सहकार्यमा देखाएको उच्च पेसागत दक्षता, निष्पक्षता, व्यावसायिक चरित्र एवं कार्यकुशलता प्रशंसायोग्य रहेको छ।
कार्यक्रममा मध्य पृतना अन्तर्गतका विभिन्न जिल्लाबाट आएका अवकाशप्राप्त सैनिक तथा उनीहरूका परिवारजनको उल्लेख्य उपस्थिति रहेको थियो। यस वर्षको भूतपूर्व सैनिक सम्मेलनको प्रण पुनर्मिलन, हिताधिकारीको कल्याण र कोषको दिगोपन भन्ने मूल नाराका साथ कार्यक्रम आयोजना गरिएको हो।
काठमाडौँ महानगरपालिकाले सडकमा अल्पत्र परेका बेसहारा र सहयोगापेक्षी व्यक्तिहरूको उद्धार तथा व्यवस्थापन कार्यलाई तीव्रता दिएको छ। महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले पशुपति क्षेत्र लगायतका विभिन्न स्थानमा पुगेर सडकमा रहेका नागरिकहरूको उद्धार कार्यको नेतृत्व गरिरहनु भएको हो। महानगरले सडकबाट उद्धार गरिएका व्यक्तिहरूलाई सिधै आश्रममा नराखी पहिले स्क्रिनिङ सेन्टरमा लैजाने र उनीहरूको आवश्यकता अनुसार वर्गीकरण गर्ने प्रक्रिया अघि बढाएको छ। पशुपति क्षेत्रमा सडक मानवहरूको संख्या उल्लेख्य रहेकाले उनीहरूको सहज व्यवस्थापनका लागि पशुपति क्षेत्र विकास कोषसँगको समन्वयमा सोही क्षेत्रमा एउटा डेडिकेटेड स्क्रिनिङ सेन्टर बनाउने सहमति भएको कार्यवाहक प्रमुख डंगोलले जानकारी दिनुभयो। उद्धार गरिएका व्यक्तिहरूमध्ये परिवार भएकाहरूलाई पुनर्मिलन गराइने, शारीरिक रूपमा अशक्तलाई अस्पताल लगिने र मानसिक स्वास्थ्य समस्या भएकाहरूलाई विशेष उपचार केन्द्रमा पठाइने महानगरको योजना छ।
र आज चाहिँ हामी पशुपतिमा बिहान पनि आएका थियौँ, अहिले राति पनि आएका छौँ। र यो अहिले रेस्क्यु गर्ने क्रममा पहिला हामीले रेस्क्यु गर्छौँ। रेस्क्यु पनि हामीले सबैलाई गरिरहेका छैनौँ, जसलाई साँच्चीकै नै आवश्यक परेको छ उहाँहरूलाई रेस्क्यु गर्छौँ। रेस्क्यु गरिसकेपछि उहाँहरूलाई स्क्रिनिङ सेन्टरमा लग्छौँ, जहाँ चाहिँ स्क्रिनिङ हुन्छ। कतिजनाको परिवार हुनुहुन्छ भने परिवार पुनर्मिलनका लागि हामीले अगाडि बढाउँछौँ। कतिजना अहिले तपाईँहरूले पनि देख्नुभयो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई सरसफाइ गरेर हस्पिटल लग्ने काम गर्छौँ। कतिजनाको मेन्टल हेल्थ इस्यु पनि हामीले महसुस गरेका छौँ, उहाँहरूलाई पनि सरसफाइ गरेर काउन्सिलिङ चाहिन्छ, जस हस्पिटल लग्छौँ उहाँहरूलाई मेन्टल हेल्थ केयर गर्ने ठाउँमै लग्छौँ। र कतिजनालाई चाहिँ साँच्चीकै नै उहाँहरूलाई मानव सेवा आश्रममा नै हामीले रेखदेख गर्नुपर्ने छ भने त्यसपछि स्क्रिनिङ सेन्टरपछि हामीले आश्रममा उहाँहरूलाई सिफ्ट गर्छौँ। यसरी चाहिँ विभिन्न ढङ्गबाट उहाँहरूको स्क्रिनिङ हुनेछ।
यो अभियान पशुपतिमा मात्र सीमित नभई कालीमाटी, स्वयम्भू लगायत काठमाडौँका सबै क्षेत्रमा क्रमशः विस्तार गरिने महानगरले जनाएको छ। कार्यवाहक प्रमुख डंगोलका अनुसार यो कार्य एक दुई दिनको मात्र नभई महानगरलाई सहयोगापेक्षी मानव मुक्त नबनाएसम्म निरन्तर चलिरहनेछ। अभियानमा काठमाडौँ महानगरपालिकाका प्रमुख, मानव सेवा आश्रमका अध्यक्ष, पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष तथा कार्यकारी निर्देशक र नेपाल प्रहरीका विशिष्ट पदाधिकारीहरूको सहभागिता रहेको छ। प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति र 2 संयुक्त समितिको सभापतिमा उम्मेदवारी दर्ता भएको छ। शुक्रबार 12 मध्ये 10वटा समितिको सभापतिका लागि एकल उम्मेदवारी परेको छ भने दुई समितिमा भने दुई पार्टीका सांसदले उम्मेदवारी दर्ता गराएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा नेकपा एमालेका सांसद गुरु बराल र रासोपाका सांसद ओजस्वी शेरचनले उम्मेदवारी दिनुभएको छ भने संघीय संसदको संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त र नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा नेपाली कम्युनिस्ट पार्टीका सांसद मदन कुमारी शाह र रासोपाका सांसद गणेश कार्कीले उम्मेदवारी दिनुभएको छ। यद्यपि संसदीय समितिमा रासोपाको बहुमत रहेका कारण रासोपाबाट उम्मेदवारी दिएका नै सभापति हुने निश्चित रहेको छ। सबैभन्दा महत्त्वपूर्ण मानिने सार्वजनिक लेखा समितिको सभापति भने रासोपाले प्रमुख प्रतिपक्षी काङ्ग्रेसलाई छाड्ने निर्णय गरेको छ। उक्त समितिको सभापतिमा काङ्ग्रेसका सांसद भरतबहादुर खड्काले उम्मेदवारी दर्ता गराउनु भएको छ।
अब मलाई के लाग्छ भन्दाखेरि यो प्रमुख प्रतिपक्षी दललाई नै सहमतिमा दिने भन्ने कुरा भएको छ। त्यसैले अब यसलाई जित हारको विषय नहोला, सर्वसम्मत तरिकाले यसलाई चाहिँ यो निर्कोलमा पुग्छ।
यस्तै अर्थ मन्त्रालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, लगानी बोर्ड, राष्ट्रिय योजना आयोग लगायतको महत्त्वपूर्ण कार्यक्षेत्र रहेको अर्थ समितिको सभापतिमा कृष्णहरि बुढाथोकीले उम्मेदवारी दर्ता गराउनु भएको छ। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा अशोक कुमार चौधरी, पूर्वाधार विकास समितिमा आशिष गजुरेल, राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल, महिला तथा सामाजिक मामिला समितिमा आकृति अवस्थी र उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा रहबर अन्सारीले उम्मेदवारी दिनुभएको छ। यस्तै कानुन, न्याय तथा मानवाधिकार समितिमा समीक्षा बास्कोटा, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुम्निमा उदासले उम्मेदवारी दिनुभएको छ। दुईवटा संयुक्त संसदीय सुनवाई समितिमा बोधनारायण श्रेष्ठले उम्मेदवारी दिनुभएको छ। उहाँहरू सबै निर्विरोध निर्वाचित भइसक्नु भएको छ।
रासोपाको संसदीय दलको बैठकले उहाँहरूलाई सभापतिमा उम्मेद्वार बनाउने निर्णय गरेको थियो।
कानुन न्याय तथा मानवाधिकार समितिमा सभापतिको उम्मेद्वार हुँदै हुनुहुन्छ समीक्षा बास्कोटा, सांसद समीक्षा बास्कोटा। त्यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा उम्मेद्वार हुँदै हुनुहुन्छ सांसद अशोक चौधरी। त्यस्तै पूर्वाधार विकास समितिको सभापतिमा उम्मेद्वार हुँदै हुनुहुन्छ सांसद आशिष गजुरेल। त्यस्तै संसदको महिला तथा सामाजिक मामिला समितिमा सभापतिको उम्मेद्वार हुँदै हुनुहुन्छ सांसद आकृति अवस्थी। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिमा सांसद हरि ढकालज्यू। त्यस्तै शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा डाक्टर ओजस्वी शेरचनज्यू। त्यस्तै संसदीय सुनवाई समिति जुन संयुक्त समिति हो त्यसमा पार्टीको तर्फबाट उम्मेद्वार हुँदै हुनुहुन्छ सांसद बोधनारायण श्रेष्ठज्यू।
समितिको सभापतिको लागि निर्वाचन भने भोलि शुक्रबार दिनको 1 बजेका लागि तोकिएको छ। एकल उम्मेदवारी परेको समितिका सभापतिहरू निर्विरोध निर्वाचित हुनेछन् भने दुई पार्टीका सांसदले उम्मेदवारी दर्ता गराएको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति र राज्यका निर्देशक सिद्धान्त र नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा मात्रै निर्वाचन हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको बैठकले पार्टीको प्रमुख सचेतक र सचेतकहरूको जिम्मेवारी बाँडफाँड गरेको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार संसदीय दलको बैठकले बुर्लाकोटीलाई प्रमुख सचेतकको रूपमा चयन गर्ने प्रस्ताव पारित गरेको छ। यस्तै सचेतकमा दुईजना सांसदहरू प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताललाई चयन गरिएको छ।
संसदीय दलको बैठकमा प्रमुख सचेतकको रूपमा पार्टीबाट कविन्द्र बुर्लाकोटी म आफैलाई चाहिँ प्रस्ताव गरेर यसलाई पारित गरिएको छ भने सचेतकमा दुईजना, एकजना सांसद प्रकाश चन्द्र परियारज्यू र अर्को सांसद क्रान्ति शिखा धितालज्यू र दुईजना चाहिँ सचेतक हुने प्रस्ताव पारित भएको छ।
बैठकले पार्टीका सांसद र मन्त्रीहरूले बुझाउनुपर्ने मासिक लेबीको दर पनि तय गरेको छ। निर्णय अनुसार रासोपाका सांसदहरूले मासिक 16,500 रुपैयाँ र मन्त्रीहरूले 18,000 रुपैयाँ लेबी बुझाउनु पर्नेछ। यसैगरी मन्त्रीका स्वकीय सचिवहरूका लागि 2,000 रुपैयाँ लेबी तोकिएको छ। भविष्यमा सांसदका स्वकीय सचिवहरू नियुक्त भएमा उनीहरूले पनि सोही बराबरको लेबी बुझाउनु पर्ने निर्णय बैठकले गरेको महामन्त्री बुर्लाकोटीले जानकारी दिनुभयो। सेयर बजारमा 33 अङ्क माथिको गिरावट आएको छ। बिहिबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 33.83 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.18% घटेर 2833.03 अङ्कमा झरेको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा गिरावट आएको हो। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 1.98% ओह्रालो लागेको छ। बजारमा सेयर मूल्य घटेका 236 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। सिन्धु विकास ब्याङ्कको सूचक सबैभन्दा धेरै 9.47% ओह्रालो लागेको छ। 31 कम्पनीको सेयर मूल्य बढेको छ भने 3 कम्पनीको स्थिर छ। बजारमा 5 कम्पनीको सेयर मूल्यमा सर्किट लागेको छ। Ridgeline Energy, Suryakund Hydro Electric Company, Hotel Forest Inn, Palpa Cement र शिखर पावर डेभलपमेन्टको सेयरमा पोजिटिभ सर्किट लागेको हो। बजारमा 9 अर्ब 31 करोड 28 लाख रुपैयाँको मात्रै सेयर किनबेच भएको छ। रिलायन्स स्पिनिङ मिल्स 61 करोड 80 लाख, नेसनल हाइड्रोपावर कम्पनी 55 करोड 59 लाख र एसवाई प्यानलको 51 करोड 60 लाख रुपैयाँको सेयर किनबेच भएको हो। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निजी क्षेत्रमाथि पनि अनुसन्धान गर्ने अख्तियारको योजनाले निजी क्षेत्र तरंगित। अख्तियारको हस्तक्षेप स्वीकार्य नहुने उद्योगी व्यवसायीको प्रष्टोक्ती, बलजफ्ती गरे उद्योग बन्द हुने चेतावनी। सरकारको प्राथमिकता सेवा प्रवाह र आर्थिक सुधारमा रहेको अर्थमन्त्रीको भनाई।
पुराना ऐनहरू खारेजी र अन्य दर्जनौं ऐनहरूलाई बजेटमार्फत संशोधन वा खारेज गरिने प्रष्टोक्ती। र 10 विषयगत संसदीय समितिका सभापति निर्विरोध निर्वाचित। लेखा समितिको सभापतिमा भने काङ्ग्रेसलाई रासोपाको साथ, दुईवटामा भने भोलि निर्वाचन हुने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।